104 वर्षसम्म राणाहरूले चाहिँ यो मुलुकमा चाहिँ एउटा निरङ्कुश तन्त्र लादे र यहाँ लोकतन्त्र कहिले पनि उनीहरूले यहाँ बहाल हुन दिएनन् चाहिँ। त्यसैले त्यो 7 सालसम्म आइपुग्दाखेरि यहाँ लोकतन्त्रको स्थापना कसले गरे, कुन शक्तिहरूले गरे? हामीले इतिहासतिर फर्केर हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि 7 सालमा आउँदाखेरि नेपालमा 104 वर्षको राणा शासन, जहानिया राणा शासनलाई चाहिँ यहाँका लोकतन्त्रवादीहरू र वामपन्थी शक्तिहरूको चाहिँ सहकार्यले संयुक्त चाहिँ धक्काले चाहिँ त्यो निरङ्कुश तन्त्रलाई चाहिँ त्यसलाई अन्त्य गरेर चाहिँ नेपालमा चाहिँ 2007 सालमा चाहिँ लोकतन्त्रको स्थापना भयो। हामी इतिहासमा त्यो पढ्छौँ। कसले गरे? त्यहाँ लोकतन्त्रवादी शक्तिहरू जसको मूल नेतृत्व नेपाली काङ्ग्रेसले गर्थ्यो, वामपन्थी शक्तिहरू त्यस बेला चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टीले गर्थ्यो, तर कम्युनिस्टहरूले गर्थे चाहिँ उनीहरूको संयुक्त धक्काले, प्रयासले, आन्दोलनले राणा शासन निरङ्कुश तन्त्रको अन्त्य गर्यो र लोकतन्त्रको स्थापना गरेछ। तर हामी 17 सालसम्म आइपुग्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ फेरि प्रतिक्रान्ति भयो, प्रतिगमन भयो। राजा महेन्द्रले त्यहाँ कु गरे र नेपालको चाहिँ निर्वाचित सरकार सदनलाई उनले भङ्ग गरे, त्यसलाई अपदस्थ गरे र सिधा त्यहाँ निर्दलीय पञ्चायती तन्त्र अथवा निरङ्कुश राजतन्त्रको उनले स्थापना गरेछ। त्यो निरङ्कुश जहानिया राणा शासन चाहिँ त्यो फेरि एउटा शाह निरङ्कुश तन्त्रको रूपमा त्यो 30 वर्षसम्म चल्यो र हामी 46-47 सालसम्म आउँदाखेरि चाहिँ वामपन्थी र लोकतन्त्रवादी शक्तिहरूको संयुक्त सङ्घर्ष, संयुक्त आन्दोलनले चाहिँ त्यो निर्दलीय निरङ्कुश तन्त्रलाई, पञ्चायती तन्त्रलाई त्यसलाई चाहिँ परास्त गरेर चाहिँ त्यहाँ फेरि लोकतन्त्रको पुनर्स्थापना गर्यो। हामी त्यो हेर्छौँ। तर हामी माघ 19मा आउँदाखेरि फेरि लोकतन्त्रलाई चाहिँ फेरि अपदस्थ गरियो चाहिँ र ज्ञानेन्द्रले चाहिँ कु गरे र यहाँको चाहिँ सरकारलाई उनले अपदस्थ गरे, सदन चाहिँ उनले भङ्ग गरे चाहिँ त्यहाँ आए। तर त्यो धेरै दिन टिकेन चाहिँ। हामी 62-63 सालसम्म आउँदाखेरि चाहिँ लोकतन्त्रवादी शक्ति र वामपन्थी शक्तिहरूको चाहिँ फेरि एउटा संयुक्त आन्दोलनको धक्काबाट चाहिँ फेरि त्यो निरङ्कुश तन्त्रको अन्त्य भएर त्यो लोकतान्त्रिक गणतन्त्रको रूपमा चाहिँ लोकतन्त्रको पुनर्स्थापना भएको छ। र त्यसपछि हामी यो 82सम्म आउँदाखेरि झन्डै चाहिँ 2 दशकपछि फेरि लोकतन्त्र अपदस्थ भएको छ र फेरि एउटा चुनौती हाम्रो अगाडि लोकतन्त्रको पुनर्स्थापना कसरी गर्ने भन्ने एउटा सवाल हाम्रो अगाडि आएको छ। त्यसकारण चाहिँ निकास कसरी गर्ने, यो जो सङ्कटको निकास के हो, कसले गर्ने भन्ने प्रश्न फेरि आएको छ। त्यस कारणले मेरो आफ्नो चाहिँ निष्कर्षमा यो सङ्कटबाट वामपन्थी र लोकतन्त्रवादी शक्ति, वामपन्थी शक्तिहरूको मूल धार भनेको नेकपा एमाले त्यसको प्रतिनिधित्व गर्छ। लोकतन्त्रवादी शक्तिहरूको मूल धारको रूपमा नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्छ। त्यसका दुवै दलहरूको, दुवै शक्तिहरूको चाहिँ संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ चाहिँ। त्यस कारणले यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हामी लोकतन्त्रलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ र हाम्रो सहकार्यले, हाम्रो मोर्चाले नै हामीले राष्ट्रिय स्वाधीनता र देशको राष्ट्रिय अस्तित्वलाई चाहिँ हामी टिकाउन सकिन्छ। त्यस कारणले अविलम्ब मेरो विचारमा दुवै दलले अबको चाहिँ लोकतन्त्रलाई चाहिँ स्थापित गर्ने, पुनर्स्थापित गर्ने चाहिँ रणनीति।
रणनीति र यसका कार्यनीतिहरूलाई सुविचारित ढङ्गले चाहिँ निश्चित गर्न जरुरी छ। त्यसकारणले नयाँ संसद पुनर्स्थापना गरेर होस्, स्थापना गरेर होस् या विघटित संसद पुरानो संसदलाई पुनर्स्थापना गरेर होस्, यो दुईटा बाटोबाट हामी अगाडि बढ्न सकिन्छ। त्यसकारणले नयाँ संसदमा वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्वलाई स्थापित गरेर हामी फेरि लोकतन्त्रलाई स्थापित गर्न सक्छौँ, या हामीले पुरानो विघटित संसदलाई स्थापित गरेर त्यो अदालतको बाटोबाट या सडकको बाटोबाट त्यसलाई हामी फागुन 21 सम्म हामीले त्यहाँनिर समय छ, यो क्रममा हामीले त्यो बाटोबाट चाहिँ पुरानो संसदलाई जहाँ चाहिँ वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्व थियो चाहिँ त्यसलाई पुनर्स्थापित गरेर हामी लोकतन्त्रको स्थापना गर्न सकिन्छ, पुनर्स्थापना गर्न सकिन्छ। यो दुईटा बाटो अहिले हाम्रो अगाडि छ चाहिँ। त्यसकारण यो दुईटै बाटोबाट अगाडि बढ्ने हामीले रणनीति तय गर्न जरुरी छ। त्यसकारण आगामी निर्वाचनमा जो फागुन 21 हुन गइरहेको छ, त्यो नहुन पनि सक्छ। यदि त्यो वातावरण बनेन चाहिँ डिप स्टेट पन्थीहरूको निम्ति भनेपछि उनीहरूले त्यसलाई नगर्न पनि सक्छन्, तर त्यो गर्छन् उनीहरूले भन्ने मानेर हामीले दुई शक्तिहरूले, दुई वामपन्थी र चाहिँ लोकतन्त्रवादी शक्तिहरूले चाहिँ उनीहरूलाई यो लडाइँमा, लोकतन्त्रको स्थापनाको लडाइँमा चाहिँ उनीहरूलाई परास्त गर्नको निम्ति हामीले अविलम्ब चाहिँ हाम्रो रणनीति चाहिँ तयार गर्नु जरुरी छ। त्यस कारणले 165 निर्वाचन क्षेत्रहरू चाहिँ 165 मोर्चाहरू हुन्छ, लोकतन्त्रलाई स्थापित गर्ने मोर्चाहरू हुन्छ। त्यस कारणले ती मोर्चाहरू 165 मोर्चाका आधा मोर्चामा लोकतन्त्रवादीहरूले चाहिँ नेतृत्व गरून्, त्यसमा विजय प्राप्त गरून् र आधामा चाहिँ वामपन्थी शक्तिहरूले चाहिँ विजय प्राप्त गरून् चाहिँ। यो ढङ्गको एउटा रणनीति हामीले अगाडि बढाउने। 110 समानुपातिक मोर्चा छ चाहिँ, त्यसका आधामा चाहिँ लोकतन्त्रवादी शक्तिहरूले विजय प्राप्त गरून् र आधामा चाहिँ वामपन्थीहरूले। यो रणनीति बनाएर चाहिँ हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा हामी लोकतन्त्रलाई पुनर्स्थापना गर्न सकिन्छ र राष्ट्रको चाहिँ अस्तित्वलाई चाहिँ हामी रक्षा गर्न सकिन्छ भन्ने निष्कर्षसहित आफ्नो चाहिँ धारणासहित म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एउटा महाभूकम्प जानेछ। त्यो भूकम्पले 72 सालको भूकम्प जस्तै हुनेछ, बलियो धरहरा भत्काएको थियो नि, त्यो पुरानो मक्किएको धरहरा भत्काउनेछ र एउटा ठुटो मात्रै बाँकी रहनेछ। एउटा धरहराको ठुटो बाँकी छ नि पुरानो, त्यस्तै ठुटो मात्रै बाँकी रहनेछ र अर्को नयाँ धरहरा नेपाली कम्युनिस्ट पार्टीको नाममा अझै उचाइमा अझै सशक्त बलियो नयाँ धरहरा बन्नेछ नेपाली कम्युनिस्ट पार्टी। एमाले नामको ठुटो बाँकी रहनेछ। 27 गतेपछि एउटा विद्रोह हुनेछ र नेपाली कम्युनिस्ट पार्टी अझै बलियो सशक्त बन्नेछ। त्यसकारण यो एकताको बेला छ। म अब फेरि मन्तव्यतिर नै यहाँहरूलाई चाहिँ फर्काउन चाहन्छु। अब हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका आदरणीय सहसंयोजक कमरेड माधव कुमार नेपाल, केही विशेषण थप्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई एउटा स्मरण छ, नेपालमा पहिलो कम्युनिस्ट सरकार 9 महिना सरकार, जसको प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो, त्यसको उपप्रधानमन्त्री र त्यो सरकारको एक किसिमको हर्ताकर्ता कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो। मन्त्रालय रक्षा र परराष्ट्र थियो। त्यो 9 महिने सरकार 9 महिनाको अल्प समयको अल्पमतको सरकारले नेपालमा ऐतिहासिक काम गरेको थियो। आफ्नो गाउँ आफै बनाऊ, सामाजिक सुरक्षा भत्ता लगायतका कामहरू जसको सर्जकको रूपमा चिनिनुहुन्छ कमरेड माधव कुमार नेपाल। कमरेड पुष्पकमल दाहाल र माधव कुमार नेपाल अहिले एउटै सिटमा बस्नुभएको छ। जनयुद्धका कमान्डर, गणतान्त्रिक आन्दोलनका अभियन्ता कमरेड पुष्पकमल दाहाल प्रचण्ड, जन आन्दोलन र जनयुद्धको त्यो पुलको काम गर्ने, त्यसलाई जोड्ने, ब्रिजिङ गर्ने र शान्ति प्रक्रियालाई अगाडि बढाउने अभियानका अभियन्ताहरू, अगुवाहरू, नेताहरू यहाँ बस्नुभएको छ। यसै पनि ऊर्जा आउँछ। त्यसको आसपासमा वरिपरि अगाडि पछाडि सबै योद्धाहरू हुनुहुन्छ। आजको यो अत्यन्त हर्षको माहौलमा कमरेडहरूले हाम्रा उपस्थित भएका मात्रै होइन, देशभरिका जनतालाई, देशभरिका कार्यकर्तालाई ऊर्जा दिँदै हुनुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ। निर्वाचन पनि आउँदैछ, निर्वाचनमा होमिने एउटा जागर हौसला दिनुहुनेछ।